चाहिँ 260 मिटर छ। यो वडाको त्यो योजना 9 लाख रुपियाँ हालेको छ वडाले।
वडाले।
तर यसलाई चाहिँ चाहिने गिटी, बालुवा र रड, सिमेन्ट किन्दा मात्रै 18 लाख कति लाग्ने भनेको छ। त्यति छ। अब यहाँ ढुङ्गा कता छ, अब सोलिङ कता छ, अनि तार काट्ने सेटिङहरू कता छ त्यो थाहा छैन। त्यो सबै श्रमबाट गर्ने। यहाँ होइन माग्दिने नि के गर्ने, माग्नु त पऱ्यो नि त। हामी एउटा जनता हो, आम जनताको हिसाबले गर्दाखेरि उहाँहरूले माग्छ हामीलाई, हामीले दिन्छौँ भन्न त परिहाल्यो नि।
पर्यो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 4 मा छु र धरान 4को यो भित्री बाटो धमाधम निर्माणको काम भइरहेको छ र यो निर्माणको कामबारे म तपाईँहरूलाई जानकारी दिने नै छु। र यो वडा मार्गको बाटो चाहिँ
चुनावको मुखमा
धमाधम तयार हुँदैछ।
है, यो नत्र बाटो थिएन है। हजुर, कति मिटर बाटो छ भाइ? 14 फिट चौडाइ लम्बाइ। सन्दीप भाइ हुनुहुन्छ।
अहिले यहाँ स्थानीय सन्दीप लिम्बू हुनुहुन्छ, उहाँबाटै जानकारी ल्याउँ।
नमस्कार, तपाईँ यो समितिको
नमस्कार, के हुनुहुन्छ अहिले बाटो?
म चाहिँ यो टोलको चाहिँ सरसफाइको चाहिँ अध्यक्ष हो।
हजुर
अब अहिले आजको कामको चाहिँ वडा अध्यक्ष धनबहादुर राईज्यूले नै हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ।
हजुर,
कस्तो यो के कसको बजेटमा यो परेको छ अहिले?
यो चाहिँ वडाले चाहिँ अब नगरमा माग गरेर चाहिँ नगरले नै दिएको हो।
हजुर
यसमा चाहिँ मोटामोटी नगरले 9 लाख रुपियाँ दिएको छ। नपुगेको खण्डमा स्थानीयहरूबाट पनि 10-10 हजार, प्रत्येक घरबाट 10-10 हजार उठाएका छौँ।
हजुर
र लम्बाइ चाहिँ 260 मिटर, चौडाइ 14को हो।
हो,
र हिजो शिलान्यास भएर आज चाहिँ सुरु
काम सुरु।
काम सुरु भयो।
भइसक्यो।
कसले गर्नुभयो शिलान्यास?
शिलान्यास चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राई र स्थानीय हाम्रो अलिकति अग्रज उमेर खाएको व्यक्तित्वहरूले गर्नुभएको छ।
ज्येष्ठ हजुर
भनेपछि यो
यो पुरानो वडा मार्ग।
पुरानो वडा मार्ग भनेपछि कस्तो बन्दैछ यो बन्नु चाहिँ?
हजुर, भन्दा
दुईतिर ड्रेन
दुईतिर ट्रेन चाहिँ होइन, एकपट्टि ट्रेन भएको, एकपट्टि चाहिँ छेकन पेटी
पेटी लगाएर खोलाबाट
छ बाटो।
आरसिसी नै हो, तर यो खोला साइडमा चाहिँ सिमेन्टेड नै हो।
ए भनेपछि सिमेन्टेड नै हुन्छ। अहिले यसको लागि काम सुरु भयो।
सुरु भयो। श्रमदान नै हो। यहाँ हाम्रो चाहिँ बजेट अलिकति कम भएकोले गर्दा प्रत्येक घरबाट प्रत्येक दिन एकजना श्रमदान खट्ने, नभ्याएको खण्डमा अरूले अब चिसो यताउता खाजाको व्यवस्थापन गर्नुभएको छ। अनि सकेर पनि नआउनेलाई चाहिँ फाइनको सिस्टम राखेको छ।
अहिले भने अध्यक्षज्यू आइसक्नु भएको छ। अध्यक्षज्यूसँगै यहाँ काम धमाधम।
फोन गर्नुभएको भए पो कसरी गरिनँ मैले, त्यो कार्यक्रम गरियो, उसले पनि गरियो। ल 100वटा भनिदिन्छु ल
अहिले यो खानेपानीको पाइप अहिले जतनका साथ अहिले वडा अध्यक्षज्यूसँगै निकाल्ने काम, सँगै यहाँ स्थानीयसँगै हामी यहाँ वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ थप जानकारी लिनको लागि।
125 भए चाहिँ हामीले अब
र यहाँ समिति बनेर नै काम सुरु भइसकेको छ र बजेट कहाँबाट भन्ने कुरा पनि जोडिसकेको छु। र खानेपानीको पाइप, हो, खानेपानीको पाइपलाई चाहिँ जतनका साथ निकाल्ने काम भइरहेको छ, सँगै बारबेरको काम पनि भइरहेको छ। यहाँ स्थानीयको श्रमदान र नगरबाट यो बजेट र स्थानीयको पनि साथ सहयोग भन्ने कुरा आइसकेको छ। अहिले जेसिबीले धमाधम काम गरिरहेको अवस्था, सँगै यहाँ अध्यक्षज्यू।
खानेपानीको पाइप निकाल्ने काम सँगै यस्तो छ।
खतरा रहेछ त यो।
यहाँ ढलान छ, ढलान। अध्यक्षज्यूले यो ढलान गरेकै उक्काउने भन्दै हुनुहुन्छ त पाइपले। ल अहिले यहाँ अध्यक्षज्यूसँग हामी जोडिनेछौँ।
धरान 4 का अध्यक्षज्यू धमाधम श्रमदानमा हुनुहुन्छ, अहिले यहाँ काम गर्दै हुनुहुन्छ।
श्रमदान पनि भइरहेको छ, वडामा पनि भइराख्नु भएको छ।
अध्यक्ष नमस्कार। वडाको काम पनि भ्याएर यहाँ लागेर यो अलिकति यो योजनाको बारेमा, यो कामको बारेमा थोरै भनिदिनुहोस् न।
वडाको काम भ्याएर यो चाहिँ 260 मिटर छ।
हजुर
यो वडाको त योजना 9 लाख रुपियाँ हालेको छ वडाले, तर यसलाई चाहिँ चाहिने गिटी, बालुवा र रड, सिमेन्ट किन्दा मात्रै 18 लाख कति लाग्ने भनेको छ
वडाले
हजुर
होइन। अनि त्यतिले हामी सामान किन्नु मात्रै त्यति छ। अब यहाँ ढुङ्गा कता छ, अब सोलिङ कता छ, अनि तार काट्ने सेटिङहरू कता छ त्यो थाहा छैन। त्यो सबै श्रमबाट गर्ने। यहाँ 60 घर छ मान्छे, 60-63 घर छ यहाँ मान्छे। प्रत्येक घरबाट 10-10 हजार उठाइदिने, अनि बाँकी रहेको चाहिँ श्रमबाट सक्ने भन्ने हिसाबले लागेको छौँ। तर हामीले काम सुरु गर्दा नगर्दै 4-5 हजार, 5-6 हजार रुपियाँ पैसा त खाजा खाने आइ पनि सकेको छ अघि सुरु गर्न बित्तिकै होइन।
हजुर
अनि चिसोहरू आइराखेको छ। अब यो चाहिँ आम श्रमदाताहरूलाई सहयोग माग्ने भन्ने कुरा थियो, तर चुनावको विषम परिस्थितिले गर्दा श्रमदाताहरू आउँदैनन् पनि होला।
हो
अनि यहाँको भ्याउनेले सघाउने, नभ्याउनेले चिसो पानी खाजा गर्ने भनेर उहाँहरूको शर्त पनि छ। त्यो अनुसार हामीले गर्छौँ भनेर लागेको। यो चाहिँ अब मलाई दुई दुईचोटि वडा सदस्य पनि बनाउनु भयो, वडा अध्यक्ष पनि बनाउनु भयो। अब यो दुई दुईचोटि चाहिँ टोलको जनताले चाहिँ अमूल्य मत दिनुभएको छ। यसले मात्रै भनिरहँदाखेरि अरूले चाहिँ होइन भन्ने होइन, समग्र वडा नम्बर 4ले नै दिनुभएको छ, जसले गर्दाखेरि यो अवसर पाएर मैले काम गरिरहेको छु। र यो चाहिँ अलिक बाक्लो घना बस्ती भएको हिसाबले यसलाई चाहिँ सकौँ गरिहालौँ भन्ने हिसाब लागेर हामी 27-28 लाखको काम गर्दैछौँ, 9 लाख रुपियाँ पैसा विनियोजन गरेर। भनेको चाहिँ 17-18 लाख चाहिँ हामी प्लस श्रमबाट र श्रमदानबाट गर्दैछौँ भनेर यहाँ भन्न चाहेँ।
श्रमदान
भनेपछि त खैरेनीटारमा धनबहादुर राईको नेतृत्वमा श्रमदान सधैँ हुने भयो।
यो चाहिँ अब चलिरहन्छ होला, श्रम 2-4 दिन रोकिएको अलिक बिरामी बिरामी भए पनि अब चाहिँ अलिक सन्चो हुन्छ होला भन्ने लागेको छ।
अध्यक्ष, यो पुरा पिच नै बन्ने रहेछ होइन, ढलाइ नै गर्ने होइन,
ढलाइ गर्ने। हजुर हजुर हजुर।
आरसिसी
आरसी ढलाइ हुने भनेपछि 18 लाखको काम,
27 लाखको काम चाहिँ हामी 9 लाखमा काम गर्दैछौँ।
27 लाखको काम।
श्रमबाट 15-20 लाख रुपियाँ, 18 लाख रुपियाँ चाहिँ खर्च हामी उठाउँछौँ, गर्छौँ भन्ने लागेको छ।
जस्तै यो अलिकति चुनावको बिचमा यस्तो खालको योजनाहरू भइरहँदाखेरि कतै त्यसलाई पो प्रभाव पार्ने कि भन्ने पनि हुनसक्छ, तर यो वडा रहेछ
होइन, धेरैले प्रश्न त गरिरहेछ, धेरै त प्रश्न गरिरहेछ, तर के छ भन्दाखेरि यो बजेट कार्यान्वयन गराउनु पनि छ एउटा कुरा त होइन। यो चाहिँ स्थानीय तहकै चुनाव भइदिएको भए त्यसले प्रत्यक्ष असर गर्थ्यो होला। अब त्यसो हुनाले अब यो त सङ्घीय हो, अनि त्यसो हुनाले अब हामी त एक दिन गएर मत लाउने भन्दा अर्को त केही छैन नि त।
सङ्घीय तहको छ।
त्यो हिसाबले गर्दा नहुनुपर्ने चुनाव कुरिरहँदा त यो बजेट कार्यान्वयन गर्नै गाह्रो हुन्छ हामीलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले गरेका छौँ। र कुनै हाम्रो चाहिँ आशय चाहिँ होइन कि चुनावमा प्रभाव परोस् भन्ने होइन, हाम्रो त्यस्तो छैन।
अब अध्यक्षज्यू, तपाईँ वडा अध्यक्षमा निर्वाचित भएपछि निकै महत्त्वपूर्ण ए अगाडि
पुग्दैन थियो, त्यहाँ थियो नि त वडा, त्यहाँ भएकोले यो पुरानो वडा हो।
वडाबाट चाहिँ बस्ती छिर्ने।
हजुर
बस्ती छिर्ने भएकोले वडा मार्ग भनिन्थ्यो।
हजुर
यति महत्त्वपूर्ण कामहरू तपाईँले सम्पन्न गर्दै आउनुभएको छ। आजसम्म आइपुग्दा ढुङ्गे कला पार्क अन्तिम चरणमा आइपुगेको छ है, र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका थुप्रै अभियानहरू चलाउनु भयो, श्रमदान अभियानलाई अगाडि।
हजुर। मैले काम त खासै केही नै गरेको छैन जस्तो लाग्छ, किनभने 4 नम्बरमा धेरै काम गर्नु छ, धेरै काम गर्नुपर्ने छ होइन। अब बजेटको पनि अभाव छ, तर जनताले निस्वार्थ भावनाले साथ दिनुभएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जसले चाहिँ चाहेर पनि मैले भिजन मात्रै देखेँ, जनताले साथ नदिएको भए त्यो सम्भव थिएन।
त्यसो हुनाले दाता मनकारी व्यक्ति जसले घाँस काटेर पठाउनु भयो उहाँहरूको पनि साथ छ, सहयोग छ, समर्थन छ। त्यसको लागि चाहिँ म अत्यन्त भाग्यमानी सम्झिन्छु।
अब अर्को कुरा प्रसङ्ग त अब नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईलाई भोट मागिदिनु, जो आयो उहाँलाई भोट मागिदिन्छु
होइन, माग्दिनँ नि, के गर्ने, माग्नु त पऱ्यो नि त। हामी एउटा जनता हो, आम जनताको हिसाबले गर्दाखेरि उहाँहरूले माग्छ हामीलाई, हामीले दिन्छौँ भन्न त परिहाल्यो नि। त्यो त हाम्रो दायित्व र कर्तव्यभित्र पर्ने कुरा हो।
पऱ्यो होइन?
गणतन्त्र लोकतन्त्रले दिएको अधिकारको कुरा पनि हो। अब यो त पार्टी फल्ना पार्टीको भनेर माग्दै नमाग्ने कुरो पनि छैन र हामी दिँदैनौँ भन्ने कुरो पनि छैन नि त।
होइन।
मत दिने भन्ने गोप्य हो, त्यसो हुनाले त्यो तरिकाले जाने भन्ने कुरा हो।
अब
अहिले चाहिँ यसरी आफ्नो घरको अगाडि चाहिँ हिँड्ने पानीको पाइपहरू चाहिँ यसरी आफै संरक्षण गर्दै हुनुहुन्छ स्थानीयहरू र वडाको बजेट र यो स्थानीयको श्रमदानसँगै सहयोगमा यसरी तयार हुँदैछ।
यस्तो यो हुनु त अब हिउँद सकिँदैछ, अलिअलि गर्मी सुरु हुँदैछ। यो बेलामा चुनावी माहौल एकातिर छ, अर्कोतिर तपाईँ चाहिँ चुनाव प्रचार प्रसारमा नलागेर अरू वडा अध्यक्षहरू अरू जनप्रतिनिधि लागिरहेका छन्, तपाईँ यसरी काम गरिरहनु भएको छ नि।
होइन, अब यस्तो छ, अब कामको सिलसिलामा काम पनि गर्नुपर्छ, भोट पनि माग्नुपर्छ। भोट माग्ने अधिकार हामी जनप्रतिनिधिलाई छ, आफ्नो ठाउँमा छ। र यहाँ आउँदाखेरि यो पार्टी त्यो पार्टी नभनिकन आफ्नो स्थलमा, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा आएको मान्छेलाई भोट मागिँदा पनि केही फरक पनि पर्दैन होइन, त्यो भन्ने कुरा छ। हाम्रो के अरे व्यक्तिगत अधिकारको कुरा पनि रहन्छ। तर अब यहाँ म काम गरिरहेको छु, काम गरिरहँदाखेरि अब स्थानीय चुनाव पनि नभएको हिसाबले पनि हामीले भन्ने कुरा गर्ने कुरा गरिरहेकै अवस्था हो होइन। त्यसो हुनाले अब भोट पनि हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीलाई दोधार छ नि त। अहिलेसम्म पनि हुँदैन कि भन्ने खालको एक खालको भाष्य पनि तयार भइरहेको अवस्था छ। त्यो हुनाले गर्दा पनि हामी अलिकति रमेर अलिक जमेर भोटहरू माग्न गइ नरहेको अवस्था पनि हो। मान्छे अलमलमा परिरहेको अवस्था हो नि त। अब यहाँनिर ढिपढिप तरिकाले हुन्छ मात्रै भनिरहेको छ मान्छेले, अब हुन्छ कि हुँदैन, भोलि गएर फ्याटै 16 गते पछाडि हुँदैन भनिदियो भने के हुने? हाम्रो त त्यहाँसम्म त हाम्रो पहुँच पुग्दैन, त्यो हिसाबले पनि हो। र तर अनिवार्य चाहिँ काम चाहिँ गर्नुपर्छ। यो बजेट त फ्रिज हुनसक्छ नि त। अब त्यसो हुनाले त्यो बजेट फ्रिज नहोस् भन्ने हिसाबले लागिरहेको अवस्था हो।
यति बेला
माग्ने अधिकार छ उहाँहरूले। अब सबै समय मिलाएर जाँदाखेरि अब कतिपय ठाउँमा त मान्छेहरूको मर्मत सम्भार मात्रै छ, योजनाहरू सम्पन्न भइसकेको होला। हाम्रो त अब अलिकति यो पिछडिएको वार्ड पनि हो र यो काम गर्नुपर्ने जरुरी पनि छ र यो एकदमै जनताले पनि प्रेसर गरेकोले यो तुरुन्त चुनाव अगाडि सक्नुपर्छ भनेको प्रेसर छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ यो त गरिरहेको अवस्था हो
तर यसरी
होला। अब बिहानको टाइम मिलाएर बेलुकाको टाइम मिलाएर गएर अफिसको टाइम पनि मिलाइरहेको होला, अफिसको टाइम पनि गरिरहनु भएको होला भन्ने लाग्छ मलाई। अब म त्यसैको त्यसै गरिरहेको छु, अफिसको टाइम मिलाएर यहाँ श्रममा गरिरहेको अवस्था हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ भनेपछि अब चुनावी प्रचार प्रसार अभियानमा चुनावी युमा चाहिँ के छ तपाईँको?
चुनावी युगमा अब गएर मत हाल्ने हो, त्योभन्दा अर्को के छ र, मेरो रोलै छैन अरू।
कसैलाई भोट माग्दिने
यहाँ वडा यहाँ नै भेट्न आएको खण्डमा चाहिँ भोट मागिदिने काम त्यति हो।
होइन? तर अब कसलाई भोट दिनु भन्नुहुन्छ त? जो आयो उसैलाई?
अब मलाई लाग्छ गोप्य मतदान हुन्छ, मत त म माटोमै हाल्नुपर्छ भन्ने लाग्छ मलाई। अब त्यसो भनिरहँदाखेरि के के कुराहरू होला आफ्नो ठाउँमा, तर देश दुईवटा धारबाट देश गुज्रिरहेको अवस्था छ। एउटा चाहिँ देश सक्ने, देशलाई सेटिङ गर्ने, देशलाई खालको अन्य परनिर्भरता बनाउने कुरामा लागिरहेछ भने एउटा पक्षले चाहिँ देश बचाउनुपर्छ, देशलाई चाहिँ आफ्नो स्वावलम्बन बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि तपाईँ हामी सबैजनाले विचार गरेर हाल्नुपर्छ, यसैमा मत हाल्नुपर्छ भन्ने मेरो आह्वान पनि होइन, आफूलाई लागेको कुरा।
तर तपाईँले माटोको नाम लिनुभयो नि त, किन माटोमा चाहिँ
हजुर, अब यो राष्ट्र र राष्ट्रियताको सवालमा तपाईँ हामी जतिको सक्षम मान्छेले माटोको विषयमा सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
है? र अर्को कुरा।
अहिले भर्खरै मैले वडा अध्यक्षज्यूसँग कुराकानी गरेँ र अहिले यहाँ धमाधम काम नै भइरहेको छ र कामलाई नै म थोरै जोड्नेछु। अहिलेको अवस्था यस्तो छ, यो कम्प्लिट भइसक्दा कस्तो हुनेछ त्यो पनि म जोड्ने नै छु भन्दै यहाँ।
एकछिन ढुङ्गा टिपौँ होला भाइ। एकपल्ट ढुङ्गा यसरी लाइन लागेर क्या,
अहिले यहाँ ढुङ्गा
टक्क यतातिर
बटुल्नको लागि उहाँहरू।
मिलाएर राख्नु। ए तल लाइन तल दुईतिर भयो। यताको टिप्नु न, यताको नि, यताको चाहिँ कसले टिप्ने? जसले टिप्दा पनि हुन्छ दुईजना। यहाँ धेर भयो, यहाँ धेर भयो, यहाँ मान्छे धेर भयो। यतापट्टि, यतापट्टि। यहाँ मान्छे धेर भयो नि त। यताको पनि लाइन लागौँ त, यताको पनि। हो त, लाइन अलि उता जान्छ, उता जान्छ। ठुल्ठुलो मात्रै टिपौँ त। अलि ठुल्ठुलो है। त्यो त पर्दैन, त्यो हुँदैन।
अहिले विशेष गरी यो धरान 4 खैरेनीटार यो टोल मार्ग बाटोको काम बारे जानकारी दिए, कसरी बन्दैछ भन्ने कुरा वडा अध्यक्षज्यूसँगै स्थानीयहरूले जानकारी दिइसक्नु भएको छ। र आफ्नो यो सीमा, यो बाटोको सीमा चाहिँ छुट्याउने काम पनि धमाधम भइरहेको छ, नापजाँचसँगै र स्थानीयको साथ सहयोगसँगै वडाको यो बजेटबाट यो काम भइरहेको छ। र अहिले नापजाँचसँगै भत्काउने कामसँगै बनाउने काम भइरहेको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र बनिसकेपछि पनि हामी अपडेट गराउने नै छौँ, भ्याएसम्म हामी आउने नै छौँ भन्दै अहिले चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस्त, नमस्कार।